बजारमा स्थान अभाव छ, ठाउँ नपुगेर है। र यो फलफुल छठमा, दीपावलीको दिन, भाइटिकाको दिन अनिवार्य रूपमा फलफुल चाहिन्छ र फलफुल बजार पनि खुब जमेको छ र बिक्री भइरहेको छ। ल हेर्नुहोस्, यो तपाईँहरूको अगाडि देखिएको यो जिनिस यो गोलबजार हटियामा यो बिक्रीको लागि राखिएको छ। यो हेर्नुहोस्, गोलबजार हटियामा यो बिक्रीको लागि राखिएको छ। यो जिनिस मधेसमा अथवा तराईमा त यो अनौठो कुरो होइन, सबैले बुझ्छ, सबैले चिन्छ। तर पहाडमा या काठमाडौँमा यसको बारेमा जानकारी नहुन सक्छ। यसलाई यहाँको स्थानीय भाषामा हुकालाेली भनिन्छ। हुकालाेली यो चाहिँ दीपावलीमा यसको टुप्पातिर आगो सल्काएर भेट्नोमा समातेर आँगनमा, खेतबारीमा, गोठमा, घरभित्र हुकालाेली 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 भनेर घुमाइन्छ र त्यो अग्निको प्रभावले नकारात्मक शक्तिहरू, प्रेत आत्माहरू भागेर पवित्र बन्छ र लक्ष्मीको वास हुन्छ भनेर यो हुकालाेली भनिन्छ। यहाँ लक्ष्मी पूजालाई यहाँको भाषामा, अर्को भाषामा, मैथिली भाषामा र यहाँका स्थानीय चलनमा हुकालाेली पनि भनिन्छ है। र यो चाहिँ खर र यो सनपाटको भित्रको डाक्ला, यसलाई सन्ठी भनिन्छ। सन्ठी र खर मिलाएर बनाइएको हुन्छ, यो मुठा पारिएको हुन्छ। यो बनाउन कुनै खास ठुलो कुरो छैन, तर अहिले यो हुकालाेली बिक्री हुन्छ। हेर्नुहोस्, यो हटियाको दिन यहाँ बेच्न ल्याइएको छ। लक्ष्मी पूजामा यसको प्रयोग हुन्छ। पहाडतिर यसको प्रयोग छैन होला, तर मधेसमा यो हरेक घरमा एउटा लगिन्छ र यसरी यो बिक्रीको लागि राखिएको छ। र अहिले यहाँ लक्ष्मी पूजाभन्दा एक दिन अगाडि, दुई दिन अगाडिको यो हाट बजार हो। लक्ष्मी पूजामा कुचो समेत नयाँ प्रयोग गरिन्छ है। र छठ महापर्व आउँदैछ लक्ष्मी पूजाको 6 दिनपछि, र त्यसको लागि कुचो पनि नयाँ प्रयोग गरिन्छ। त्यस कारणले हेर्नुहोस्, यो कुचो यहाँ देख्नुहुन्छ तपाईँहरू, कुचोको चाहिँ भरमार छ बजारमा बिक्रीको लागि। अम्लिसोको कुचो, यो अर्को यो झाडु, यो बिक्रीको लागि ल्याइएको छ यहाँ हेर्नुहोस् है। यहाँ 80 रुपियाँ भनिएको छ एउटा झाडुलाई, एउटा कुचोलाई। अब म अर्को एउटा नौलो चिज देखाउँछु तपाईँहरूलाई। यहाँ गुलाबी रङ्गले रङ्गिएको छ। यो गुलाबी रङले रङ्गिएको यो दाम्लो हो। यो गोरुलाई, गाईलाई, भैँसीलाई अथवा पशुधनलाई दीपावलीको दिन यो गुलाबी रङले रङ्गाइएको दाम्लोमा बाँधिन्छ है। र यो दिन गोरुहरूलाई पनि रङ्गाइन्छ गुलाबी रङले, अनेक रङ्गले। र यो दाम्लो पनि नयाँ बजारमा आएको छ यहाँ बिक्रीको लागि। यहाँ हेर्नुहोस्, यो हुकालाेली र अहिलेको यो संस्कृति निर्वाहको कुरा छ, यो चलन छ। हेर्नुहोस्, यो रङ्गीचङ्गी दाम्लोहरू यहाँ ल्याइएको छ बेच्नलाई। दीपावलीमा, हलतिहारमा गोरुको लागि, गाईको लागि, सबै भैँसीहरूको लागि घरमा पशुपालन गरेकोहरूले नयाँ रङ्गीचङ्गी दाम्लो बाँधेर पूजा गरिन्छ। र अब यहाँ यी हेर्नुहोस्, हटियामा यो देवी देवताको, हिन्दू देवी देवताहरूको फोटो जताततै बिक्रीको लागि राखिएको छ। त्यसै गरी यो माला बनाइएर यो बिक्रीको लागि बजारमा आएको छ। मैनबत्ती, यो बत्तीहरू, अनि यो धागोबाट काटेर बनाइएको सलेतो बत्ती, यस्तो फोटोहरू यो बजारमा बिक्रीको लागि राखिएको छ। अर्को हुकालाेली यो पनि हो एउटा। एउटा चाहिँ यो सन्ठीको बनाइएको, खरको बनाइएको यो छँदैछ। अर्को यो कपडा पोको पारेर केटाकेटीहरूले चाहिँ यो कपडा पोको पारेर यो तारले बाँधेर बनाइएको हुन्छ र यसलाई मट्टितेलमा डुबाएर अनि लक्ष्मी पूजाको साँझ यसमा आगो बालेर घुमाउँछन् र हुकालाेली हुकालाेली भन्छन्। यो एउटा अर्को चलन छ। यो एउटा यसलाई तराईमा यसको पनि खुब बिक्री हुन्छ। अब लक्ष्मी पूजाको लागि चाहिने यो दिन पूजाका सामग्रीहरू, भाँडा बर्तनहरू हेर्नुहोस्। यहाँ पितलका, तामाका, स्टिलका घन्टी, दियो, पूजा गर्ने थालहरू है, अनि यो गाग्री, सानो कलश, अङ्खरा अनि यस्तो चाहिँ बजारमा अहिले बढी बिक्छ र यहाँ ठाउँ ठाउँमा यसरी बिक्रीको लागि राखिएको छ। ल हेर्नुहोस्, यो लक्ष्मी पूजाको लागि यसरी फोटोहरू अनि यहाँ अबिरहरू, यो रङहरू, रङ्गोली बनाउने रङ अहिले यसको खुब बिक्री छ। रङ्गोली बनाउने रङहरू यसरी बिक्रीको लागि राखिएको छ र कुचो पनि सर्वाधिक बिक्छ अहिले। हेर्नुहोस्, कुचो बिक्रीको लागि, झाडु बिक्रीको लागि यहाँ राखिएको छ। त्यसै गरी जताततै यो कुचो र यो सन्ठी, यो हुकालोलीको लागि सन्ठी, त्यसै गरी लक्ष्मी पूजाको लागि नरिवल यसरी हाट बजारमा आइपुगेको छ। पूजाका सामग्रीहरूको बिक्री अहिले बढेको छ। बजारमा एकदमै यस्तो सामग्रीहरू जताततै राखेको देखिन्छ। कुचोको चाहिँ मैले धेरै मात्रा देखेँ बजारमा। र यहाँ हेर्नुहोस्, एकजना महिला दिदी यहीँ हुकालाेली बनाउँदैछिन्, बनाउँदै बेच्दै। ल, खरलाई यसरी पोको पारेर खर ल्याएर बसेकी छिन्, छाता ओढेर यो घाममा, तराईको घाममा। र यो कुचो र उनी हुकालाेली बनाउँदै बेच्दै गर्छिन् यहीँ। एउटा हुकालोलीको कति दिदी? 20 रुपियाँमा बेच्छिन् एउटा हुकालाेली। यो पूजालाई अनिवार्य चाहिने सामग्री हो। ल हेर्नुहोस्, रङ्गोली बनाउने रङ, दीपावलीमा रङको बिक्री बढेको छ र जताततै रङको बजार थापिएको छ, पसल थापिएको छ। हाट बजारमा यसरी थापेर बेच्ने चलन यहाँ आज गोलबजार हटियामा यस्ता सामग्रीहरूको भरमार देखिन्छ।